जय भोलेनाथ, जय शम्भु। 2082 सालमा धनु राशिका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू बनेका छन्, यसको बारेमा चर्चा गर्नका लागि म श्री गुरु हजुरको साथमा उपस्थित भइसकेको छु। के छ त धनु राशिका लागि 2082 सालमा? दुधको दुध, पानीको पानी र हजुरका लागि समस्याको 100% बेस्ट उपाय हजुरलाई दिनका लागि उपस्थित भएको छु। सूर्य पञ्चाङ्गको आधारमा बनाइएको राशिफलको छलफल म यो भिडियोमा गर्नेछु र हजुरलाई सकेसम्म राम्रो बेस्ट मार्गदर्शन दिने प्रयास गर्नेछु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र एक लाइक अवश्य पनि गर्नुहोला। पहिला सुरुमा हजुरकै छिटो आउने मनको जिज्ञासाको बारेमा कुरा गरौँ। धेरैले प्रश्न गर्नुहुन्छ 2082 सालमा धनुराशिलाई अडैया शनि छ रे भनेर। एकदमै बेस्ट कुरा हो यो। 2082 सालमा धनुराशिलाई अडैया शनिले सताउने नै छ। हजुरको विरुद्धमा शनिदेव हुनुहुन्छ। शनिदेवको साथ हजुरलाई नमिल्न सक्छ प्रायलाई। अब कसै कसैको कुण्डली हेर्दा शनि बलवान हुनुहुन्छ, शनिको अवस्था एकदमै राम्रो छ भने त्यस्तो अवस्थामा केही न केही लाभ मिल्ला, नत्र भने शनिदेवको लाभ हजुरलाई नमिल्न सक्छ। यस्तो अवस्थामा अब हजुरहरू कसरी अगाडि बढ्ने, कसरी लाभ लिने, मालामाल भन्ने कुराहरू समाजमा आइरहेका छन्, त्यसलाई कसरी सिद्ध गर्ने, यी चिजहरूको बारेमा म अगाडि बढ्दैछु। अडिया शनि वर्षभरि अडिया शनि दशा यहाँनिर लाग्नेछ। दशा भनेको कहिले पनि राम्रो होइन, होइन? दशा लाग्नु राम्रो होइन। त्यो भएको कारणले गर्दा हजुरले शनिदेवका लागि निकै ख्याल गर्नुपर्छ वर्षभरि। धनुराशि जहिले पनि बृहस्पतिको पक्षमा बोल्ने मान्छे हो, ज्ञानको पक्षमा बोल्ने मान्छे हो, किनकि हजुरको राशि स्वामी नै बृहस्पति हुनुहुन्छ। अरूलाई अन्याय गर्नुहुन्न, न्याय दिनुहुन्छ, आफूले जानेका कुरा अरूलाई सिकाउनुहुन्छ। कहिलेकाहीँ धेरै बोलेर धेरै सिकाएर दुःख पाउनुहुन्छ, बाणी दूषित हुन्छ, बोलीको कारणले गर्दा धेरैजना दुश्मनी हुन्छन्, त्यो कुरा अलग छ। बोल्दा बोल्दै धेरै बोल्ने मान्छे कहिलेकाहीँ यताउता फेरि बोलिन्छ क्या, मनमा पाप छैन भन्दै निकाल्दै गरिन्छ। ती चिजहरूले हजुरलाई जिन्दगीमा धेरै असर त गरिरहेको हुन्छ। तर पनि यहाँनिर धनुराशि जहिले पनि न्याय र सत्यको पक्षमा बोल्छ, वकालत गर्छ, अरूलाई न्याय दिन्छ भन्ने कुराहरू हामीले बिर्सिँदैनौँ र बिर्सनु पनि हुँदैन। र धनुराशिका लागि वर्षभरि अडिया शनि दशा, शनि भनेको न्यायको देवता हो, यो बुझ्नु पर्यो। न्याय कर्मको देवता हो। कर्मको देवताको काम के हो? जस्तै हजुरले दिनभरि मेहनत गर्नुभयो, साँझ तलब पाउनु भएन, किन पाउनु भएन? शनि खराब भइसकेपछि तलब नपाउन पनि सकिन्छ। कसैलाई मुटु नै काटेर दिनुभएको छ, प्रेम गर्नुभएको छ, साँचो प्रेम, उसले धोका दिन सक्छ। शनिदेव नराम्रो हुँदा त्यस्तै हुन्छ। कसैलाई पैसा दिनुभएको छ भने फस्न सक्छ, गल्ती नगरेको सजाय हजुरले भोग्नुपर्ने हुनसक्छ, चोरेको हजुरको साथीले हजुर जेल जानुपर्ने हुनसक्छ। यही हो हुने। शनि नराम्रो हुनु भनेको उल्टो हुनु हो, आफूले गल्ती नगरे पनि सजाय भोग्नुपर्ने हुनसक्छ। तर न्यायको देवता हो शनिदेव त, गल्ती नगरिकन त उहाँले सजाय त दिनुहुन्न। कोही कोही पूर्वजन्मका गल्तीहरू हुन्छन्, कोही कोही यही जन्मका। जस्तै आज कुकुर बाटोमा हिँडिरहेको थियो, लुखुरु लुखुरु आफ्नो बाटोमा लात्तले हान्नुभयो हजुरले, काहीँ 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 गर्दै कुकुर दौडियो। अब 10 वर्षपछि हजुरलाई कसैले लात्तीले हान्यो, हजुर हुँ हुँ गर्दै रुँदै हिँड्नुभयो। अब हजुरलाई के थाहा हुँदैन त भन्दा 10 वर्ष पहिला मैले कुकुरलाई हानेको हो, त्यो परिणाम अहिले मलाई भयो भन्ने मान्छेलाई थाहा हुँदैन त, बिर्सिसक्छ। हो, शनिदेवको काम यही हो। पुराना गरेका गल्तीहरू जति पनि छन् त्यसलाई समेटेर अरूलाई न्याय दिनुहुन्छ। अब हजुरलाई कारागार चलान गर्नुहुन्छ अथवा हजुरलाई दण्ड दिनुहुन्छ। त्यो दण्ड दिने क्रममा हामीले बिर्सिन्छ कि हामीले विगतमा गल्ती गरियो भन्ने, त्यही हो। नत्र भने त्यसै बेकारको शनिदेवले कहिले पनि दुःख दिनुहुन्न, कहिले पनि दुःख दिनुहुन्न। अब हजुरले अरूको छोरालाई कुभलो चाहनुहुन्छ, अब हजुरको छोरालाई एक वर्षपछि कुभलो होला, त्यो त समय सान्दर्भिक हो नि। अरूको छोरालाई तपाईँले कुभलो चाहने, अरूको पनि त छोरो हो। त्यही कारणले गर्दा हामीले सोच्नुपर्छ, विचार पुर्याउनुपर्छ। त्यही भएर शनि अशुभ हुनुको कारण हाम्रै गल्ती, हाम्रै कर्म, हाम्रो कर्म सही बनाऊ, शनि ठिक हुनुहुन्छ। शनि अशुभ हुँदा झुटो आरोपहरू लाग्ने, शरीरमा आलस्य पैदा हुने, मानसिक चिन्ता बन्ने, काममा ढिलासुस्ती हुने, मान सम्मानमा आघात पर्ने, चोटपटकको भय हुने, सञ्चित धनको नाश गराउने यस्ता फलहरू अवश्य पनि मिल्न सक्छन्। त्यही भएर एकपटक शनिको अवस्था के छ गुरुदेवहरूबाट चिना कुण्डली चाहिँ हजुरले जरुर हेर्नुहोला। चिना कुण्डली हेराउँदा शनि खराब हुनुहुन्छ भने हजुरलाई यस्तै हुन्छ वर्षभरि, हैन? आरोपहरू लाग्ने, झुटा झुटा अनेक प्रकारका समस्याहरू हुन्छन्। र शनिदेवको लागि के उपाय गर्न सकिन्छ त्यही मैले अघि भने, कसैलाई पनि अन्याय नगर्ने, कुकुरलाई रोटी खान दिइराख्ने, हनुमान चालिसाको पाठ शनिबार शनिबार गरिरहने, सकिन्छ भने शनिबारको दिन व्रत उपासना गर्ने, पिपलमा जल चढाउने, शनिबारको दिन शनिदेवको मन्त्र जाप गर्ने, ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्रको जप गर्ने, सकिन्छ भने गुरुदेवहरूलाई राखेर नै शनिको उपाय गर्ने, सात मुखी रुद्राक्ष धारण गर्दा पनि राम्रो हुन्छ। आवश्यकता छ भने गुरुदेवबाट मन्त्र विधि गरिएको सिद्ध रुद्राक्ष मसँग छ, वाट्सएप भाइबरमा जोडिन सक्नुहुन्छ, यहाँनिर नम्बर छ। अर्को भनेको नीलम रत्नको धारण गर्ने, नीलम रत्न धारण गर्दाखेरिमा शनिदेवको जो अशुभ प्रभाव छ त्यो हजुरको बिस्तारै कम हुँदै जान्छ। र ग्रह शान्ति जपहरू, दानका चिजहरू, कोही देवी दुर्गाको मन्दिरमा, कोहीले शनिदेवको मन्दिरमा, कोहीले शिवको मन्दिरमा त्रिशूलहरूको दानहरू गरिराख्ने, काला कपडाहरूको दानहरू गरिराख्ने, गरिब दुखी कतै देख्नुभयो, एकदमै अपाङ्ग देख्नुभयो भने उनीहरूलाई आफूले सकेको सहयोग, म पुरै भन्दिनँ, भगवान जहिले पनि हजुरले सकेको सहयोगमा खुसी हुनुहुन्छ। आफूले सकेको सहयोग र सपोर्ट गर्नका लागि तम तयार हुने, यही हो उपाय। यहाँभन्दा ठुलो उपाय केही गर्नु पर्दैन। र इमान्दारी हुने, कुनै पनि गलत काम र रिक्समा लगानी नगर्ने। रिक्समा लगानी गरियो भने गइयो फेरि। शनि अशुभ भएको बेलामा रिक्समा लगानी गर्छु, 1 रुपियाँ लगानी गरेर 2 रुपियाँ कमाउँछु भन्ने सोच्दै नसोच्नु। बरु 1 रुपियाँ लगानी गराउँदा 1 मोर कमाइ होला, तर धेरै हुँदैन नि। त्यो कुरालाई चाहिँ हजुरले ख्याल गर्नुहोला। र अन्य कुराहरू चाहिँ 2082 सालमा धनुराशिका लागि अन्य कुराहरू राम्रै छ। अब पारिवारिक समस्याबाट थोरै मुक्ति मिल्नेछ हजुरको अन्तिम अन्तिमतिर। वैदेशिक रोजगारका कामहरू हुनेछन्, व्यापारमा पनि हजुरका लागि लाभ हुनेछ थोरै थोरै, हैन? यति हो, त्यही अडिया शनिको प्रभाव नै हजुरका लागि रहेको छ। त्यसैलाई नै हजुरले हेरविचार गर्दै सोचेर विचार पुर्याएर अगाडि बढ्नु। विदेशमा ठुलो लगानी गर्दै हुनुहुन्छ, व्यापारमा ठुलो लगानी गर्दै हुनुहुन्छ भने गुरुदेवहरूबाट राम्रोसँग चिना कुण्डली हेराएर मात्रै गर्नु। यहाँनिर म नम्बर पनि राखिदिएको छु वाट्सएप भाइबरको, जोडिएर अझै धेरै कुराहरू हजुरले जान्न सक्नुहुन्छ चिना कुण्डली हेराएर। यो कुरा पनि हजुरका लागि रहेको छ। र एकदमै धेरै वफादारीपूर्वक उपाय गर्दै अगाडि बढ्नु। जब हजुरले समस्याको समाधान गर्दै जानुहुन्छ तब मात्रै हजुरलाई राम्रो हुने हो, नत्र भने ए भगवान पनि छैनन्, कहिलेकाहीँ शनि लाग्दा त्यस्तो हुन्छ, भगवान पनि छैन, ए जति राम्रो गरे झन् नराम्रो हुन्छ, धर्म गरो शून्य, पाप गरो पुण्य, पाप गरेका मान्छे कहाँ कहाँ पुगे, धर्म गरेका मान्छे जहाँको त्यही छन् भनेर घमण्डीका साथ छातीमा हात बजार्दै हिँड्नुभयो भने फेरि यति धेरै शनिदेवले दण्डा वर्षाउनुहुन्छ नि अन्तिममा, मैले त्यस्तो देखेको छु। त्यो कारणले गर्दा एकदमै धेरै कसैको प्रलोभनमा नपरिकन, कसैको भनाइ र उल्झनमा नपरिकन आफ्नो सत्य कर्म गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्, अरूलाई न्याय दिने काम गर्नुहोस्, ठुलो लगानी नगर्नुहोस्। एक वर्ष मेरो बार्नी वर्ष हो भन्ने बुझ्नुहोस् क्या, बार्नी दिन हुन्छ नि, एक वर्ष म ठुलो लगानी गर्दिनँ किनकि मेरो बार्नी वर्ष हो, अडिया शनिको प्रभाव छ। एक वर्ष मैले विवाह गर्दिनँ किनकि मेरो यो बार्नी वर्ष हो भनेर त्यसरी एउटा फिलिङ्स बनाएर अगाडि बढ्नु, नत्र ए के के नगर्छु भनेर ठुल्ठुलो लगानी गर्ने, जग्गामा लगानी गर्ने, पढाइमा लगानी गर्ने, विदेशको लगानी गर्ने, पैसा अरूलाई दिने छ भनेर ब्याजेमा चलाउँछु, 2 रुपियाँ ब्याज लिन्छु भनेर त्यसरी लाग्नुभयो भने कुबाको भ्याउँतो कुबैमा पुग्नुहुन्छ। त्यही भएर सावधान रहनु भन्दै धनु राशिका लागि उथल पुथलको वर्ष छ, ध्यान दिनुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।